Dear class 10, welcome to all of you in today's online class. वास्तवमा हामीले क्लासमा सेक्सन ए सुरु गरिसकेका थियौँ, तर जे हामीले क्लासमा गर्दै थियौँ त्यसलाई हामी अलिक दिन स्थगित राख्छौँ र आज हामी सुरु गर्न लागिरहेका छौँ कविता उत्सर्ग। र यो कविताको रचयिता हुनुहुन्छ स्वर्गीय लक्खी देवी सुन्दास अर्थात् लक्ष्मी देवी सुन्दास। उहाँको बाबाको नाम थियो स्वर्गीय चन्द्रबहादुर सिंह अनि आमाको नाम थियो स्वर्गीय धनमाया सेवा। र लक्खी देवी सुन्दासद्वारा लिखित कविता उत्सर्ग अब हामी सुरु गर्न लागिरहेका छौँ। राम्रोसँगले सुन्ने, बुझ्ने अनि त्यही अनुरूप गर्नुपर्ने कामहरू गरेर लाने। सर्वप्रथम उत्सर्ग कविता लक्खी देवी सुन्दासद्वारा रचित भनियो भने यो उत्सर्ग कविता आज हामी सुरु गर्दैछौँ। पहिला सुरु कविता पाठ यानि रिडिङ। म कविताको प्रथम पद्यांश फर्स्ट स्ट्यान्जा पढी पनि दिन्छु, त्यसपछि शब्दार्थ वर्ड्स मिनिङ त्यो प्रथम पद्यांशभित्र पर्न गएको जति पनि कठिन शब्दहरू छन् यी शब्दहरूको अर्थ म तिमीहरूलाई बताइदिन्छु। त्यसपछि त्यो कविताको व्याख्यान यानि एक्सप्लेनेसन म दिँदैछु, राम्रोसँगले हेर्ने। पहिला सुरु म पढ्छु र यो भिडियो हेर्दा तिमीहरूले पुस्तक पनि सँगै राख्ने। र सुरु गर्दैछु उत्सर्ग पृष्ठ सङ्ख्या 141बाट यानि पेज नम्बर 141। उत्सर्ग लक्ष्मी देवी सुन्दास यानि लक्खी देवी सुन्दास। उनको जन्म कलकत्ता बेङ्गली समुदायमा भएको हुने हुँदा बेङ्गली भाषामा लक्ष्मीलाई लक्खी भनिएको हो र यही लक्खी देवी नामले नै उनी नेपाली साहित्यमा चिर परिचित हुन सके। अब तिमीले गरेको उत्सर्ग यहाँ यी कन्दराहरूले देख्नेछ, तिमीले गरेको उत्सर्ग यहाँ यी कन्दराहरूले देख्नेछ। रगत पसिना एक गराई हाडहरूको पर्खाल बनाई, रगत पसिना एक गराई हाडहरूको पर्खाल बनाई, अञ्जुली आफ्नै मांसपिण्डको कथा इतिहासले साँच्नेछ, अञ्जुली आफ्नै मांसपिण्डको कथा इतिहासले साँच्नेछ। देखोस् नदेखोस् यो वर्तमान भावी पिँढीले देख्नेछ, देखोस् नदेखोस् यो वर्तमान भावी पिँढीले देख्नेछ। यसरी मैले प्रथम पद्यांश फर्स्ट स्टान्जा पढिदिएँ। अब यहाँभित्र पढ्न गएको कठिन शब्दहरू। उत्सर्गको अर्थ पहिला सुरु बुझौँ। उत्सर्ग भनेको त्याग बलिदान, तर कस्तो त्याग र बलिदान? अङ्ग्रेजीमा भन्नु हो भने सेक्रिफाइस, त्याग बलिदान। तर कस्तो त्याग बलिदान? कुनै प्रतिफल पाउँछु भन्ने आशा नराखिकन, without expectation of getting something in return, कुनै प्रतिफलको आशा नराखिकन गरिएको त्याग बलिदानलाई उत्सर्ग भनेर भनिन्छ। यस्तो किसिमको उत्सर्ग कसले गरेको यो कवितामा हामी पाउँछौँ भन्दा देश रक्षाको निम्ति सिमानामा डटिरहेका हाम्रा देशका रक्षक सम्पूर्ण सिपाहीहरूले गरिरहेको हामी पाउँछौँ। र यो कविता उत्सर्ग कविता पनि उनै देशको रक्षा गर्ने सिपाहीहरूलाई समर्पित गरिएको कविता हो। र उत्सर्गको अर्थ हो त्याग, तर कस्तो त्याग? निस्वार्थ त्याग, कुनै पनि मतलब नराखिकन गरिएको त्याग। कन्दरा, कन्दरा भनेको मतलब गुफा, ओढार। अब यहाँनिर किन कन्दराको प्रसङ्ग आएको छ कविताको व्याख्यानमा म बुझाइदिँदैछु, अहिले वर्ड्स मिनिङ गर्दैछु। हाडहरू भन्नाले हाम्रो शरीरमा भएको अस्थि अथवा हाम्रो शरीरमा भएको हड्डीहरू, मांसपिण्ड हाम्रो शरीरमा भएको मासु, मसल्सहरू। त्यसपछि अब देखोस् नदेखोस् यो वर्तमान भावी पिँढी भनेको मतलब हामी पछि आउने सन्तान दर सन्तान, पुस्ता पुस्ता भनेको। अब पहिलो पद्यांश म तिमीहरूलाई बुझाउँदैछु। अब भयो एक्सप्लेनेसन रेडी। ओके, तिमीले गरेको उत्सर्ग यहाँ यी कन्दराहरूले देख्नेछ। कवयित्री लक्खीदेवी सुन्दासले देश रक्षाको निम्ति आफ्नो प्राण बलिदान गर्न तत्पर रहेका सम्पूर्ण सिपाहीहरूलाई के भन्दैछन् भन्दा, तिमीले जुन चाहिँ त्याग बलिदान गर्दैछौ देशको निम्ति, जुन उत्सर्ग तिमीले गर्दैछौ, जुन त्याग चाहिँ निस्वार्थ त्याग तिमीले गर्दैछौ, यो त्याग तिमीले गरेको त्यागको इतिहास कथा चाहिँ कन्दरा गुफा गुफासम्मलाई थाहा हुनेछ। भन्नु मतलब हाम्रा सिपाहीहरूले आफ्नो देश र देशवासीको निम्ति जुन त्याग बलिदान दिँदैछन्, यो त्याग बलिदानको इतिहास नसुन्ने, थाहा नभएको जग्गा कुनै पनि हुने छैन। गुफा कन्दरासम्म पनि पुग्नेछ। रगत पसिना एक गराई हाडहरूको पर्खाल बनाए ती सिपाहीहरूले कसरी त्याग बलिदान गरिरहेका छन् भन्दा आफ्नो शरीरबाट बहने रगत पसिना, के रगत के खुन के पसिना एउटै सम्झेर खुन बगाएर पसिना बगाएर आफ्नो शरीरमा भएको हाड हड्डीहरू गलाएर मांसपिण्ड गलाएर चाहिँ देशको रक्षा गरिरहेका छन्, उत्सर्ग गरिरहेका छन्। अन्जुले आफ्नै मांसपिण्डको कथा इतिहासले साँच्नेछ। उनीहरूले जुन उत्सर्ग गरिरहेका छन्, उनीहरूले गरेको उत्सर्गको इतिहास लेखिँदै जाँदैछ। देखोस् नदेखोस् यो वर्तमान भावी पिँढीले देख्नेछ। ती सिपाहीहरूले जुन त्याग बलिदान दिइरहेका छन्, उनीहरूले दिएको उत्सर्गको इतिहास अहिले वर्तमानका मानिसहरूलाई थाहा नहोला, तर उनीहरूले दिएको उत्सर्ग बलिदानको इतिहास भावी पिँढी आउने पुस्ताहरू सबैलाई पक्कै पनि थाहा हुनेछ, उनीहरूले पढ्नेछन्। अब दोस्रो पद्यांश, पहिलो पद्यांश, यो कविताको पहिलो पद्यांश कविता पाठ गरेँ, शब्द अर्थ बताएँ, अब व्याख्यान पनि सके। अब दोस्रो पद्यांशमा जाँदैछु। Please be ready, okay. नभन तिम्रो उत्सर्ग यहाँ जङ्गली फुल झैँ मर्नेछ, नभन तिम्रो उत्सर्ग यहाँ जङ्गली फुल झैँ मर्नेछ। यो भन्नाको के हो भन्नाले के बुझिन्छ भन्दा जङ्गलमा फुलेको फुल जति नै सुन्दर र आकर्षक किन नहोस्, त्यो कसैले देख्दैन, कसैले थाहा नपाइकन त्यो सुन्दर फुलको महत्त्व कसैले नबुझिकन नै त्यो जङ्गलमा फुलेको फुल मुर्झाएर ओइल्याएर जान्छ। तर देश रक्षाको निम्ति हाम्रो सिपाहीहरूले जुन त्याग बलिदान दिइरहेका छन्, त्यो इतिहास चाहिँ त्यो जङ्गली फुल जस्तो कसैले नदेखिकन मुर्झाएर जाँदैन। तर उनीहरूले गरेको त्याग बलिदानको इतिहास कन्दरा कन्दरासम्मकोहरूलाई थाहा हुनेछ। नभन तिम्रो सिद्ध्याएको आयु मूल्यविहीन नै चुक्नेछ। नभन तिम्रो सिद्ध्याएको आयु मूल्यविहीन नै चुक्नेछ। अब ती सिपाहीहरूको आयु, जीवन, जिन्दगीलाई किन सिद्ध्याएको आयु भन्दैछन् कवित्रीले? किनकि हाम्रो देशको रक्षा गर्न देशको चारैतिर सिमानाहरूमा सुरक्षाको निम्ति खटिरहेका ती सिपाहीहरूको जीवन हामीले बुझ्नु हो भने उनीहरूको जीवनको कुनै टुङ्गो छैन। कुनै पनि समय शत्रुको गोली खाप्नुपर्छ र कुनै पनि समय उनीहरूले आफ्नो प्राण गुमाउनुपर्छ। उनीहरूको जीवनको कुनै भरोसा नै छैन। यसर्थ उनीहरूको जीवनलाई सिद्ध्याएको आयु भनेर कवित्रीले भन्दैछन् र के भन्दैछिन् भनेर भन्दाखेरि नभन तिम्रो उत्सर्ग यहाँ जङ्गली फुल झैँ मर्नेछ, नभन तिम्रो सिद्धिएको आयु मूल्यविहीन नै चुक्नेछ। उनीहरूको त्यो भर नपर्दो जीवनको इतिहासको मूल्याङ्कन अवश्य हुनेछ। पक्कै पनि उनीहरूको जीवनको मूल्य इतिहासमा, मूल्यको बारेमा इतिहासमा लेखिएको हुनेछ अनि भावी पिँढीले पनि उनीहरूले त्याग बलिदान दिएको त्यो अनिश्चित जीवनको इतिहास पढ्नेछ। हिसाब किताबको यस युगमा चुक्ला मूल्य एक एकको। अहिलेको जमाना हिसाब किताबको जमाना हो र उनीहरूले जुन त्याग बलिदान दिइरहेका छन् उनीहरूको जीवनको एक एक पलको हिसाब हुनेछ। उनीहरूले गरेको त्याग बलिदान, प्रत्येक त्याग बलिदानको हर हिसाबहरू लिखित रूपमा इतिहास बनेर बस्नेछ। चिसा उद्धारको ठाउँ छैन कहीँ कसैले छद्म भेषमा तिम्रो इतिहास लेख्दैछ। कति राम्रो छ यहाँनिर। सिपाहीहरूलाई आफूले दिइरहेको त्याग बलिदान उनीहरूलाई थाहा नहोला, तर उनीहरूले जुन त्याग बलिदान दिइरहेका छन्, उनीहरूले त्याग बलिदानको इतिहास अदृश्य रूपमा कसैले थाहा नपाइकन लेखिँदैछ, कसैले लेखिरहेका छन्, उनीहरूको इतिहास बनिँदैछ। तिम्रो सिद्ध्याएको आयुको एक एक मूल्य चुक्तैछ। मैले भनिहालेँ, उनीहरूको जीवनलाई किन सिद्ध्याएको आयु भनेर भनेका छन्? किनकि उनीहरूको कुनै पनि बेला मृत्यु हुन सक्छ, शत्रुको गोलीको सामना गर्नुपर्छ, भरपर्दो छैन। त्यसको सिद्ध्याएको आयुको एक एक मूल्य हर हिसाब हुँदैछ। यसैले नहार नभाग, यसैले नहार नभाग भनेर कवित्रीले देशको सिपाहीहरूलाई आँट, मनोबल, हौसला दिँदैछन्। नहार नभाग, उत्सर्ग गर, उत्सर्ग गर। हे देशका वीर सपुत सिपाहीहरू हो, नभाग नहार, तर जुन त्याग बलिदानको निम्ति तिमीहरू अघि बढिरहेका छौ, त्याग बलिदान गर्दै जाऊ, गर्दै जाऊ। तिमी जीर्ण शीर्ण खिँदै जाऊ, मकिँदै मकिँदै जाऊ। त्याग बलिदान गर्नको निम्ति ती सिपाहीहरूले आफ्नो शरीर खियाउनु पर्छ, मक्काउनु पर्छ। र कवित्रीले के भन्दैछन्? तिमी मकिँदै जाऊ, पुरानो हुँदै जाऊ, थोत्रो हुँदै जाऊ, तर उत्सर्ग गर्नु नछोड। नसोच यो उपलब्धि कम हो। उनीहरूलाई भन्दैछन्, तिमीहरूले जुन उपलब्धि पाउने कुरो पाउँदैछौ यो कम्ती भनेर नसोच। देश र देशवासीको निम्ति यो एकदमै बृहत्तम हो। अब मृत्युपछि पनि बन्छौ शहीद, उपाधि तकमा सम्मान पत्र पनि शहीद। जब हाम्रा देशका वीर सिपाहीहरू आफ्नो देश रक्षा गर्दा गर्दै, देश र देशवासीको रक्षा गर्दा गर्दै जब उनीहरू प्राणको बलिवेदीमा चढेर शहीद हुन्छन्, उनीहरू शहीद भइसकेपछि उनीहरूको मृत्युपछि पनि उनीहरू सधैँ जीवित अमर, उनीहरूको नाम सधैँ इतिहासमा बाँचेर रहेको हुन्छ, उनीहरू सधैँ अमर बनेका हुन्छन्। अनि मृत्युपछि पनि उनीहरूले वीर उपाधि तकमा सम्मान पत्र पाइरहेका हुन्छन्। साँच्चै भन्नु हो भनेदेखि अन रिपब्लिक डे 26 जनवरी गणतन्त्र दिवसको दिन हामीले यसो टिभीतिर हेऱ्यौँ भने हामी के पाउँछौँ? देशको राष्ट्रपतिद्वारा शहीद भएका ती वीर शहीदहरूको स्वास्नी या त परिवारका कुनै व्यक्तिहरूलाई पनि ती वीर शहीदको नाममा सम्मान पत्र, तकमा, परमवीर चक्र भन्ने जुन चाहिँ सम्मानित तकमाहरू छ, यी तकमाहरू उनीहरूलाई देशको राष्ट्रपतिले दिइरहेको हुन्छ। यो प्रत्यक्ष उदाहरण हो, जसरी देशका सिपाहीहरू देशको रक्षा गर्दा गर्दै शहीद हुन पुगेका हुन्छन्, उनीहरू शहीद भइसकेर पनि मृत्युपछि पनि उनीहरूले सम्मान तकमा पाइरहेका हुन्छन्। यसो भन्दै देशका वीर सिपाहीहरूलाई कवयित्री लक्खी देवी सुन्दासले के भन्छन्? उत्सर्ग गर, उत्सर्ग गर, त्याग बलिदान गर्नु नछोड भनेर सिपाहीहरूलाई उत्साहित बनाउँदैछन्। उत्साह र प्रेरणा, हौसला, आँट, मनोबल कवितामा कवयित्रीले दिँदैछन्। नानीहरू, आज पहिलो दोस्रो पद्यांश हामीले सक्यौँ। आजको अन्तिम शब्द छ पृष्ठ सङ्ख्या 142, यानि फ्रम पेज नम्बर 141। आजको अन्तिम शब्द छ उपाधि तकमा सम्मान पत्र पनि। त्यहाँसम्म सक्यौँ। अर्को पालि हामी त्यहाँदेखि अघि बढ्नेछौँ। त्यति बेलासम्मको लागि हामी क्लास सक्दैछौँ र अब प्रत्येक पद्यांश पढाउँदाखेरि मैले शब्द अर्थ र शब्द अर्थ सँगसँगै दोस्रो पद्यांशमा शब्द अर्थ एक्सप्लेनेसन मैले एकैचोटि दिएँ, किनकि समय ध्यानमा राखेर। र अर्को क्लासको सम्मको लागि बिदा चाहन्छु। Bye bye.